यतिको भएछ साँच्चै मजा। ओ my goodness, मासु चाहिँ यति भएको है, यतिको भएको यसो के छ मोबाइल हेर्दा हेर्दै ज्वरो पनि आइरहेछ। यो लास्ट पानी है त, बाबाको लागि रेडी खाजा। पानी आयो, हावाहुरी आयो साथीहरू, के गर्नु आजको दिन चाहिँ यति निक्ल्यो। यो 300, यो एक एक। न्यु डे न्यू ब्लगको साथ म उपस्थित भइसकेको छु तपाईँहरूको आफ्नै पार्वती। अनि मैले के बोकिरहेको छु हातमा भनेको यो चाहिँ साग हो, कान्छी साग। यसलाई चाहिँ म कुखुरालाई दिनेछु। यहाँ चाहिँ छ कुखुराहरू। यहाँ चाहिँ मैले राखेँ यो साग, कान्छी साग। ल, मैले किन खाने, सबै फ्याँक्छ मात्रै, फ्याँक्ने मात्रै हो, फ्याँक्ने। बारिश के दो पैसे की पैसे हो कि मेरी, यो त्यस्तै हो, खासै बिग्रेको छैन, गर्नुपर्ने त पनि गर्नैपर्छ। यो चाहिँ एउटा मात्रै छ, त्यसको अन्डा बिग्रेको यो चाहिँ सुँगुरलाई दिनु पऱ्यो। यो चाहिँ म कुखुराको लागि चाहिँ रोपेको थिएँ, उता माथिदेखि ल्याएर के भयो अहिले चाहिँ छिरेर क्या हो? खालखुट्टा आइन, खालखुट्टा, खालखुट्टा आयो, उता जाऊ, उता जाऊ, नपक्री मलाई। के खालको नानी हो, गयो त्यो आउँछ। ए सुँगुर चाहिँ मेरो यस्तो छ। ए मेरो छोरी चाहिँ खालि खुट्टा हिँड्छ। यी कस्तो पछ्याउँदै हिँड्छको, उता पर बस्नु पर्दैन। हँ, पछाएको छ, पछाएको छ। मेरो उखु चाहिँ यस्तो छ है। मेरो सिस्नो अस्ति काटेको थिएँ, फेरि पलाउँछ यो चाहिँ सिस्नो चाहिँ। मेरो छोरी चाहिँ यस्तो ट्यापक्क टाँसिन्छ कि, यस्तो नराम्रो के, यस्तो नराम्रो भन्छ। ल उता जाऊ। कस्तो खालको छोरी, केही काम गर्नु दिँदैन। अनि यहाँ छ मेरो एलोभेरा, एलोभेरा भन्छु, के भन्छ यसलाई, मनी प्लान्ट, मनी प्लान्ट। अच्छा अच्छा, है मेरो अस्तिको रोपेको पत्ता झाडी भइसक्यो कि, झाडी झाडी भइसकेको छ मेरो उखुहरू। अनि म चाहिँ छु यसरी, म चाहिँ उल्टोबाट कि उतादेखि गर्नु चाहिँ भिडियो आउँदैन कि, त्यति मजाले पक्रिनु, त्यही भएर म चाहिँ गर्दिनँ थिएँ नि त। अहिले चाहिँ अब त्यस्तै गर्नु भन्दैछु भन्नाले त्यस्तो चाहिँ क्वालिटी राम्रो हुन्छ अरे नि त। अनि यहाँ चाहिँ छ छोरी, बेसार पानी चाहिँ उम्लिँदैछ। अर्को यहाँ दुध चाहिँ तताउँदैछु मैले नानीको लागि। अनि यहाँ चाहिँ छ भाजेर नानीको अन्डा उसिनेको। मैले चाहिँ यो प्लान्टलाई चाहिँ यो पानी, यसको प्लान्ट चाहिँ मैले यो पानी बोतलमा राखेको छु नि त, अनि पानी फेरेको आज चाहिँ। यसको नाम मलाई थाहा छैन, त्यस्तो केही पनि फुलहरूको नाम पनि के हो के मैले आउँछ कि नामहरू काम। यस्तै हो साथीहरू, मेरो चाहिँ साथीहरू भन्यो के साथीहरू भन्यो, अर्को के जहिले साथीहरू मात्रै आउँछ मुखमा। मनी प्लान्ट चाहिँ मेरो कहाँ कहाँ गएर यहाँ अड्के यहाँ आइरहेछ मनी प्लान्ट चाहिँ। उम्लिन थाल्यो, दुध त तात्नु थाल्यो। अझै नानीको लागि हो सिजको के बिरामी टाउको ज्वरो दुख्ने के हो के हो समस्या अहिले त नानीहरूको लागि चाहिँ डेन्जर छ कि बिरामी खोकी लाग्ने, झाडा पखाला, रुगा सबै। बाबाले बाबाको लागि रेडी पानी चाहिँ अन्डा र पानी। बाजेले चाहिँ के ल्याउनु भयो? अहिले अहिले त पिरो थिए गर्दै पो आँदैछ त, पिरो पो त नि हाँपा के गरेको हौ, यस्तो पिरो मन पराउँछ है मेरो छोरीले। अनि बाजेले चाहिँ दुध चाहिँ पकाउने हो साथी चाहिँ पिरो भएर चाहिँ ल पानी पो खेलाउँदैछ हौ, पिरो भयो हँ पार्दीप। यहाँ चाहिँ यो चाहिँ बोतल म चाहिँ यसरी राख्ने छु यहाँ मेरो प्लान्टहरू। बाबाको लागि रेडी खाजा बिहानको टाउको भोटीको नान बनाउँदैछु नानीहरूको लागि।
दाल पकाउनुलाई चाहिँ म चटनी बनाउँछु आज चाहिँ। अस्तिदेखि ल्याएको बिग्रिन लाग्छ कि यो चाहिँ, यसको चाहिँ म चटनी बनाउँछु कुटेर। साग चाहिँ छ आजको चाहिँ सब्जी छ मुन्टा फर्सी चाहिँ मैले सबै केलाइसकेर राखेँ रेडी। अब यसलाई चाहिँ म पकाउने छु आलुसँग। चाहिँ यसरी आलु फर्सी चाहिँ यसरी बनाउँछु है त। र नुन लगाएको छु। अब यसमा चाहिँ म लसुन फेरि अब यसलाई चाहिँ म कुट्ने छु यसरी। मेरो छोरी चाहिँ स्कुल गएको, स्कुलदेखि फेरि फर्केर आएछ छुट्टी भनेर। के यो चाहिँ मुलाको चटनी, यसलाई चाहिँ मजाले मोल्नुपर्छ, भित्र चाहिँ खोर्सानी छ नि त। यो चाहिँ रेडी चटनी। फेरि के ल्याउनु भयो बाजेले? यहाँ के ल्याउनु? आहा, म्याङ्गो, एप्पल, टिमुर, तितिरी, के के ल्याउनु भयो? प्याज, मुन्टा, बनाना, सब्जीहरू, तितिरी, तितिरी भन्छु। फेरि आज चाहिँ रक्सी पार्नु लाग्छु साथीहरू। साथीहरू जहिले मुख आउँछ, साथीहरू नभनौँ भन्छु, साथीहरू मुख आउँछ। मेरो यस्तै हो लथालिङ्गी लथालिङ्गी मेरो। अब यहाँ आज चाहिँ हुर्र हावा बलिर ए हावा चलिरहेछ। दिन यस्तै छ, के गर्नु खै कुन्नी भने चाहिँ। आया हो। रात बित्यो कहानी थाहा नभइकन, जिन्दगी यो कहाँ पुऱ्यायो मलाई थाहा छैन। हे भगवान्, यो मेरो नुनको बट्टा हो। मेरो यो स्ट्यान्ड कस्तो आँसु आएको आगो कति हावा चाहिँ कति साह्रो आएको हौ, हावा त हुरुरु आइरहेछ। पानी पनि भर्यो यहाँको पानी। यहाँ पानी चाहिन्छ। यस्तै हो मेरो त लत्थालिङ्गी छ यहाँ। यहाँ कुखुराहरू के गर्दैछ? ए के गरेको डल्ले त सुत्यो। हावा कति साह्रो आएको नि हावा त। म चाहिँ भित्र जानु। मैले चाहिँ यहाँ उखु काट्दैछु साथीहरू। उखु चाहिँ कुन चाहिँ काट्छु त? यहाँ उखुहरू उयो आइरहेको छ, उखुको बच्चाहरू के चाहिँ नयाँ हौ, कुन चाहिँ तल काट्छु। यो चाहिँ उसको यो आगा निक्लिँदैछ, रोप्नु पर्ने हुन्छ। यसको बच्चा पनि बोक्नु मिल्छ कि मामा, यहाँ चाहिँ यो चाहिँ सुँगुरको चारो एक बोरा ल्याइदिनु भएको छ बाबाले। अब यसमै म चाहिँ भरे पकाउने छु, त्यही जाँडको कर्चामै लगाएर। Oh my goodness. साँच्चीकै आमै मिठो भएछ हौ, मिठो मिठो आजको पनि भएको रहेछ साथीहरू मेरो रक्सी चाहिँ। आहा, मिठो मिठो, वाउ। म चाहिँ सुँगुर चारो यसमै पकाउनु लाग्छु साथीहरू। साथीहरू, साथीहरू, मलाई पनि आउँछ। अङ्कल आन्टीहरू, अङ्कल आन्टीहरू हेर्दै गर्नुहोला, भाइ बहिनी हो। पानी आयो, हावाहुरी आयो साथीहरू, के गर्नु आजको दिन त के खालको, एकछिन हावा आउँछ, हुरी आउँछ, पानी आउँछ। म त यिनीहरू काम गर्दै थिएँ, चारो पकाउँदै थिएँ, के खालको एक्कासी पानी त डह्रो पायो। हावा चाहिँ आयो, पानी चाहिँ होइन, हावा चाहिँ। म चाहिँ यसमै चारो पकाउनु लगाएको त हौ, बिजोग बनाउँछु यार। के हो के हो। मेरो रक्सी ऊ यहाँ छ, मेरो रक्सी चाहिँ के लगाएको मैले चाहिँ। यहाँ मेरो गड्डा छ, पानीले भिजायो। ओ my God, पानी के साह्रो आएको। आज त डह्रो पानी पर्नेवाला छ। साथीहरू, पानी त डह्रो आयो। अम्मा, यता पछि त आउँदैछ यतातिर। ला, मेरो माथि उयो, के भन्छ, मेरो यो उयो झ्यालै छुने छुनेको माथि मैले त। हावा यसरी आउनु थाल्यो कि काम पनि गर्नु अब। डेन्जर, डेन्जर, पानी आयो, डेन्जर। हावाहुरी, चराहरू पनि ऊ कहाँ बस्ने भनेर सोचिरहेको छ। ओ my God, डेन्जर पानी पर्यो, डेन्जर। Oh my God! हाले! हाले, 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 भुइँचा फ्यायो, मलाई त डर लाग्यो। ल, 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 ल। म कसरी घर जानु भित्र? अबे, डर लाग्यो। यसो के छ, मोबाइल हेर्दा हेर्दै ज्वरो पनि आइरहेछ। आमा, तातो न तातो छ। डेन्जर आयो साथीहरू, म त चिप्लेर झन्डै लडेको पानी त के साह्रो आएको पानी। यताबाट पानी आइरहेछ कि यतादेखि। कति लु, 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 जाँदैछ यत्रो पानी। कति साह्रो हावा आएको, हावा त डेन्जर चलिरहेछ। माथि मेरो उयो थुन्नु जाने पनि। खुट्टा झन्डै भचाएर यहाँ खुट्टा, मेरो खुट्टा कस्तो छ। ल्याउनु भएको छ फेरि जाँड बनाउनुलाई चाहिँ खुदी। अनि यहाँ चाहिँ छ कोदो, 12 किलो छ यसमा चाहिँ। हजुर, ल लिन डटी हो कि यो फेक्नु उता मुख पुछ्नुपर्छ ल। यहाँ मैलाहरू यिनीहरू म लान्छु ल, किन मुख पुछ्ने। अब यसलाई चाहिँ भोलि पर्सि म यो पकाउने छु। कस्तो हात त के भएको मेरो हात त चे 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 देख्छ। रक्सी छ, अघिको रक्सी चाहिँ सेलिसकेछ। अब म यसलाई चाहिँ एकछिन पछि मासु ल्याउनु भएको छ। आज चाहिँ कुखुराको मासु बेलुका पकाउने यहाँ छ। यो चाहिँ कुकुरलाई चाहिँ मासु, कुकुरको पनि यो मासु हो, पकाइदिनु पर्ने। यो चाहिँ घाँटीहरू, यो कुकुरलाई पकाइदिने कुकुरको मासु। अनि यो चाहिँ हाम्रो चाहिँ मासु कुखुराको फाल्टै हो, घाँटी यो कुकुरलाई बनाइदिनु पर्ने मासु आज पकाउने वालामा छु म चाहिँ। कराई यहाँ तातिसक्यो। अनि यहाँ चाहिँ छ कुकुरको मासु, कुकुरलाई पकाइदिनु पर्ने। कुकुरको मासु होइन, कुकुरलाई चाहिँ मासु पकाइदिनु पर्ने हो। मैले चाहिँ उल्टो उल्टो बोलिपठाउँछु क्या, त्यही भएर। मासु चाहिँ यसरी मासु पकाउँदैछु यहाँ कुकुरलाई। यहाँ के भएछ, यहाँ मैले काटेर राखेको। यहाँ चाहिँ एक भाँडा मैले सुँगुर चारो चाहिँ पकाएको छु। यसो छ, यो चाहिँ मैले चाहिँ यति साह्रो पकाएँ। एकछिनमा सुँगुर चारो दिनुपर्ने छ। यो चाहिँ के हो डल्ले पानी पो रहेछ त यति। ए। मसला सबै लगाइसकेँ रेडी। म रेडी बनाउँदैछु रक्सी लाउनुलाई चाहिँ। अब यसलाई चाहिँ राख्छु यहाँ। रक्सी चाहिँ यति निक्ल्यो, यो 3 सेर, यो एक एक सेर हो कि कति थाहा छैन मलाई चाहिँ। के लाग्यो? यति चाहिँ निक्ल्यो मेरो चाहिँ रक्सी आजको। मासु चाहिँ यतिको आएको छ, यतिको भएछ। मैले चाहिँ आज त्यो उयो ग्राइन्डरमा नगरेको नि त पेस्ट, त्यही भएर यस्तो कलर आएको क्या। ग्राइन्डरमा गरेको फाल्तु कलर आउँछ मासुको, अनि त्यही भएर पाकिसक्यो मासु पनि। यहाँ कुकुरको मासु पनि पाक्दैछ, कुकुरलाई चाहिँ मासु पकाइदिएको मैले। नजर।
यतिको भएछ साग चाहिँ मजाको फैलेछ। हरियो साग यहाँ चाहिँ मजाको भइरहेछ। यहाँ चाहिँ एउटा छ। यता फुल तिमी। इन्डियनतिर चाहिँ यसको चाहिँ माला लाउँछ है टाउकोमा। यो यसको चाहिँ के भन्छ यसलाई चाहिँ गजरा बनाउँछ कि यो फुलको चाहिँ गजरा बनाउँछ। यहाँ चाहिँ सागहरू मैले यसरी लगाएको छु। सागहरू यो चाहिँ कागतीको बोट हो, यसमा पनि साग छ। यो चाहिँ निकालौँ ल। साग फुल फुलेछ। यसरी म चाहिँ यिनीहरू सफा गर्नुपर्ने, कहिले गर्नु गर्नु भ्याएकै छुइनँ क्या मैले चाहिँ। म चाहिँ चाउचाउसँग खाने मजा आउँछ यो साग चाहिँ चाउचाउसँग। को आयो? दिदी हो, दिदी माइलो आयो, दिदी माइलो, दिदी। मेरो यो चाहिँ मरेछ नि यो। हजुर के भयो? उइया म लुगाहरू उठाउनु पर्ने छ, लुगाहरू मेरो लुगाहरू सुकाएको। एकछिन तिम्रो टर्न बहिनी सकेर ल। मजा कति मजाको दृश्य, आकाशमाथि बादल कति मजाको देखेको, बादल पारीको देश। यता त झन् मजाको देखिरहेछ आकाशको बादल कति राम्रो देखेको। नानी नगर है बहिनी त आयो भने चाहिँ बिस्तारै। आजको मेरो भिडियो तपाईँलाई के कस्तो लाग्यो? अनि आजको मेरो भिडियो चाहिँ मैले यतिमै एन्ड गर्न चाहेँ। Bye bye.